यो हरियो मकै, हरियो मकै लिन आएको पोली खानेको लागि। एकदम यो ठिक छ मकै हरियो, यो पनि ठिक छ। अर्कै दुई घोगा रन बनाएको छ, तर सबै सुकिसकेको छ मकैहरू, सुकिसकेको छ। यो कस्तो छ? ल, तिन घोगा, तिन घोगा भाँचियो। यहाँ चढ्नु निस्किरहेको छ मजाले। यहाँ पोलिन्छ रक्सी पारेको भट्टीमा। मकै भने यसरी पोलिन्छ रक्सीको भट्टीमा मजाले। आगो कोइला मजाले हुन्छ यसरी। दुई मान रक्सी पारिँदैछ हाम्रो दिदी भेनाकोमा। यो मकै पोली पोली खाइँदैछ साथी हो।
फेरि के गरेको?
यस्तो माथि गरेको भएन। आगो मिलाउँदैछु म चाहिँ चिम्टाले। त्यो गरेर पोल्नु त यस्तो आउनु त होइन। ल यस्तो भएन, त्यस्तो दबाई यस्तो पोल्नु भएन।
त्यसरी नहाल्दैन, आगो बल्दैन।
यस्तरी ल ल आधा भएर दुई घोगा पोल्दैछ त भएन। यहाँ मेरो एक घोगा अहिले। म आमा छोराको लडाइँ परिरहेछ। ल, अहिले भरे पाकिसकेपछि।
कसले के गर्छ? मोबाइल।
ए मकै दामी मकै पाकेको छ है। आम्मामामामा। ल अर्को पनि नयाँ दामी मकै, दामी है। मकै पोली खान्छ यसो रक्सीको भट्टीमा। मकै पोल्दाखेरि यो रक्सीको चाहिँ भाँडमा आगै बलेन, यता मात्रै आगो बल्यो।
तेरो टाउको नदेखाएर खै।
यहाँ हाम्रो दिदी रिसाइरहेको छ आगो मरेर मकै पोल्दाखेरि। यो चाहिँ मजाले आगो बल्यो पहिला। मकै एकपट्टि डढिरहेको छ, एकपट्टि पाकिरहेको छ। प्युर लोकल मकै है यो चाहिँ। यो आगो चाहिँ बलेर मरेर अहिले आगो बल्दैछ अहिले। कति पानी, दुई पानी भएको हो? हँ? सात पानी भइसकेको? आमामा, कति छिटो।
त्यस्तै युट्युबमा हाल्ने भने।
यो मकै चाहिँ एकदम रक्सी पारेको मकै हो। अरूले चाहिँ युट्युबमा हालेको झर जति मासुहरू भातहरू खाएको चाहिँ हेर्दा चाहिँ हुने अरे, उनीहरू त्यो चाहिँ स्वाद लाग्ने अरे।
अपडेट आएछ हेर्नु।
हाम्रोमा चाहिँ छैन हजुर।
लाइभको।
यहाँ एउटा छ। अब भनेपछि यो मकै एकपट्टि त भयो, खै एकपट्टि माकुरे। आम्मामामामा। मकै चाहिँ खाइँदैछ हामीले अहिले। लोकल मकै एकदम मजाले पोलिएछ।
ए भाइ, तँ यो चढ्नु सक्दैनस् रुखमा?
म सक्दिनँ हौ अहिले त, मेरो अस्ति खुट्टा उयो भयो नि त। देव चढ नि देवलाई। ल।
आफ्नै बारीमा फलाएको हो, एकदम अर्ग्यानिक।
अर्ग्यानिक।
एकदम यसमा मलजल भनेको एकदम अर्ग्यानिक मलजल, गाईको के भन्छ, गोबर, बाख्राको बड्कुला, सुँगुरको लिदी फलाएको यो अर्ग्यानिक मकै हो।
एकदम। स्वास्थ्य।
हाँडी खाएर।
अनि विकासे मकै भनेको हामी त्यति खाँदैनौँ।
र यति गुलियो पनि हुँदैन, यति मिठो छ यो मकै। अनि टक्कसँगले नुन लगाएको चिया है टक्क
त्यो गुलियो पनि हुँदैन यति मिठो।
स्वास्थ्यलाई राम्रो।
अनि खायो। अनि यसरी मकै सट्ट छोडाएर अनि खप्प यसरी हालेर यो अर्ग्यानिक खोर्सानी, ठाडे खोर्सानी भन्छ यसलाई, अनि गरम गरम घोक्दा त
मजै अर्को है बनाए।
साह्रै मजा आउँछ नि। तर मकै पोल्नु चाहिँ अल्छी लाग्छ है, खानु चाहिँ साह्रै मजा। पोलिदिने मान्छे भयो भने दुई चार घोका चाहिँ खाइन्छ। अनि नुन लगाएको चियासँग टक्कसँग खुर्सानी।
कोही उत्सुक हुनुहुन्छ कि मकै पोल्नेहरू तपाईँहरू भन्नु नि अब आएर पोलिदिनुहोस् भन्नु।
ल ढेँडी हाम्रो भेनाले।
के
कोही मकै पोल्ने उत्सुकहरू हुनुहुन्छ कि पोलिदिनु आइदिनुहोस् भन्नु नि त।
ल यो हाम्रो रक्सीको भट्टीमा हामी मकै पोलिरहेको छौँ एकदम। मौसम पनि पानी परिरहेको छ, एकदम जाडो जाडो छ।
लु जाऊ लिएर आऊ त।
फेरि मकै लिएर जानुपर्ने अरे मैले फेरि। यो हाम्रो मकैसँग खाने चिया, कफी, रम, खोर्सानी, हरियो खोर्सानी, मकै।
कफी हौ भेनामा आउँदैन, खाना खाँदैन। यो मेरो आफ्नै मकै बारीको भेना भन्न, आफ्नै बारीको मकै भेना भन्न।
हाम्रो रातो मकै भेना, मकैको धनी।